2058 जेठ 19 गते शुक्रबार दरबार हत्याकाण्डको त्यो त्रासदीपूर्ण रात, तत्कालीन राजा वीरेन्द्र शाह र उनका परिवारको अन्त्य। त्यो हत्याकाण्ड नेपालको निकट इतिहासमा सम्भवतः सबैभन्दा विभत्स र रहस्यमय घटना। दरबार हत्याकाण्ड हुँदा तपाईँ कति वर्ष? यदि तपाईँ 5 वर्षभन्दा कम उमेरको हुनुहुन्थ्यो भने जेठ 19को त्रासदी तपाईँका लागि विस्मृत घटना हो। तपाईँ 5देखि माथि 10 वर्ष बिचको हो भने घटनाको धुमिल स्मृति घुमेको हुनुपर्छ। 10देखि 15 वर्ष बिचको हो भने तपाईँलाई लगभग त्यो समयको मोटामोटी सिलसिला याद छ। 15 वर्षभन्दा माथि हुनुहुन्थ्यो भने त तपाईँ उक्त घटनालाई आफ्नो विवेकले बुझ्न, सम्झन र लेख्न सक्नुहुनेछ। समयको कुरा गर्ने हो भने दरबार हत्याकाण्डको जम्मा 20 वर्ष मात्र न हो। इतिहास उदिन्नेहरूका लागि 20 वर्ष छोटो लाग्न सक्छ, तर इतिहास बनेको कुनै घटना भोग्नेहरूका लागि 20 वर्ष निकै लामो हो। दरबार हत्याकाण्डपछि जन्मिएको एउटा तब्का अहिले 20 वर्षीय युवाको प्रतिनिधित्व गर्ने जमात बनेको छ। यो पुस्ताले सन्निकट इतिहासको त्यो रहस्यमय घटनालाई कसरी बुझ्दो हो? के उक्त घटनाको सही दस्तावेज निर्माण भएको छ? तत्कालीन राज्य प्रमुखका रूपमा रहेका राजा र उनको सगोल परिवार सिद्धाउने त्यो कटु घटनाको दस्तावेज राज्यसँग हुने नै भयो। दरबार संहार र दस्तावेजको कुरा गर्दा तत्कालीन दरबार सैनिक सचिव विवेक कुमार शाहले लेखेको मैले देखेको दरबार र राजा वीरेन्द्रको चिफ एडिटी सुन्दर प्रताप राणा लेखेको दरबारको दुखान्त नामक संस्मरण पनि चर्चामा आएकै हुन्। तर ती संस्मरणले घटनाको यथार्थ र गहिराई छुन सके कि सकेनन् भन्ने कुरा अलग हो। खैर, यो आलेखमा त्यतातिर घोल्लिनु वा खोतल्नु यो निम्सरो कलमको चेष्टा पटक्कै होइन। प्रसङ्गवश केही जिज्ञासा आइ नै हालेछन् भने पनि यो आलेखको बिट मार्दासम्म ती कुरा जोडौला। खासमा यो आलेखको उठान चाहिँ त्यो समयको सम्झना र त्रासदीको पूर्ण स्मरण गर्नु हो। मौन आक्रोश, मौखिक समाचार। समयकै कुरा गर्दा त आज जम्मा 20 वर्ष अघिको कुरा न हो, तर आजको समाचार सुविधा, पहुँच र सामाजिक सञ्जालको जालोमा जेलिएको यो आजको समाजको दाँजोमा 2 दशक अघिको समय पनि दुर्गम ठहरिने रहेछ। मोबाइल फोन सुरु भएको 56-57 सालतिर हो क्यारे। आम रूपमा मोबाइल त विलासी र दुर्लभ चिज थियो। टेलिभिजनमा एनटिभी नै नाइके थियो। समाचारमा पत्रिका र एफएम रेडियोकै दबदबा थियो। जेठ 20 गते शनिबारको बिहानी जे जति सञ्चार माध्यम छन् ती माध्यमबाट भन्दा सहरको चोकचोकमा मान्छेको काने खुसी मार्फत सृजित समाचार माउथ टु माउथ फैलिएको थियो। त्यो दिन सायद राष्ट्रिय समाचार पत्र दैनिकमा आयो क्यारे दरबार काण्डको समाचार अरू पत्रिकाहरूले छाप्न भ्याए कि भ्याएनन् कुन्नी। तपाईँलाई थाहा छ, बरु मुखामुख बनेको अफवाह समाचारले सहर तातेको थियो। दरबारभित्र 50औं सेना पनि मारिएका छन् रे, सुन्दरी जलको पानी ट्याङ्कीमा विष मिसाइएको छ रे, डिडिसीको दुधमा विष मिसाइएको छ रे, यस्तै रेरेका अफवाह। हामी त्यति बेला स्वयम्भू कारखानामा चोकमा बस्थ्यौँ। मलाई याद छ, बिहानै निकै बेरसम्म डिडिसीको स्वयम्भू बुथबाट दुधका प्याकेट उठेनन्। राजनीतिज्ञ एवं पूर्व मन्त्री राधाकृष्ण मैनाली प्राप्त भ्रमणबाट फर्किँदा अफवाहको गाईगुईले दुध नबिकेको चाल पाएछन्। अनि उनैले यस्तो बेलामा ध्यान मोड्न यस्तो अफवाह चलिरहन्छ भन्दै भटाभट आफ्नो हिस्साको दुध उठाएपछि अरूले पनि किन्न थाले। जेठ 20 गते बिहान 10 बजेसम्म त सहरको चोक चोकमा संशय सहितको मौन आक्रोश उर्लिएको थियो। देशमा कुनै विपद, विस्मय वा अप्रत्याशित घटना हुँदा आम जनता सुसूचित हुने भनेको राष्ट्रिय स्तरको सञ्चार माध्यमबाट नै हो। गाम्भीर्यका हिसाबले दरबार हत्याकाण्डपछि रेडियो टेलिभिजनले घण्टा घण्टामा बुलेटिन फुक्नुपर्ने हो। पत्रिकाहरूले बिहान, मध्याह्न र सन्ध्याकालीनका लागि पूरक प्रकाशन गर्नुपर्ने खालको थियो। तर देशमा हेड अफ the स्टेटको रहस्यमय हत्याको खबर दिइराख्नुको सट्टा सरकार नियन्त्रित राष्ट्रिय सञ्चार माध्यमले शोकधुन ज्यादा बजियो भने निजी सञ्चार माध्यममा पनि सुरु सुरुमा फुकी फुकी हिँडे। मखमली सुखमा हुर्के पनि सब वस्त्र साझा। स्वयम्भू कारखाना चोकमा मेरो ठुलो दाईको कपडा पसल थियो। 20 गतेको मध्याह्नतिर सेनाको एउटा सानो टोली आएर अनि कात्रोका लागि कोरा कपडा, रामनामी पहेँलो वस्त्र लगायत सामग्री किने। साथै खटका लागि हरियो बाँसको बन्दोबस्तीबारे पनि उनीहरूबीच कुरा भयो। सैनिक अस्पताल छाउनी र स्वयम्भू चोकको दूरी नजिकै पर्यो। त्यसैले होला सैनिकले पाएकको सामान्य पसलबाट शव यात्राका लागि सामग्री जुटाए। राजपरिवारको त्यो विभत्स हत्याको सनसनीपूर्ण खबर अन्यल, आक्रोश र अफवाहले सहर तातेको त्यो अवस्थामा सामान्य खुद्रा पसलबाट किनिएको कात्रोमा दिवंगत राजा रानी बेरिनु पर्ने यथार्थताले यस्तो दर्शन दिन्थ्यो कि जीवन भोगाई, सुखशैल र मान सम्मान व्यक्ति अनुसार फरक भए पनि मृत्युपछिको यात्रा सबैको साझा रहेछ। जीवनको अन्तिम यात्रामा राजा वीरेन्द्रको शवलाई छोप्न पर्याप्त रामनामी समेत नपुगेर निराजनको हिस्सा तानेर वीरेन्द्रलाई उडाएको कुरा र वीरेन्द्रका एडिसी सुन्दर प्रताप राणाले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। राजा रानी बितेको खबर त खरबाडीको डढेलो झैँ फैलिएको थियो।
सेनाले शवयात्राका लागि सामग्री बटुलेको देखेपछि के गरौँ के गरौँ जस्तो भयो। चोक चोकमा उत्सुकता र आक्रोश मिश्रित भिड थियो, तैपनि कैटुल उत्सुकताले छाउनी अस्पताल जान खोज्यौँ। दाईहरूसँग कुरा गर्यौँ, जान भने नदिने पक्का थियो। त्यसैले भान्जा पदम र म जोडी बाँधेर छाउनी अस्पतालको गेटनिर पुग्यौँ। मान्छे त छाउनी अस्पतालको दायाँ बायाँ खचाखच। केही रहस्यका कुरा। जेठ 19 गते शुक्रबार दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, तीनजना छोराछोरी दिपेन्द्र, श्रुति र निराजन अनि अरू थप 5 जना शाही नातेदार गरी जम्मा 10 जनाको ज्यान गयो र उक्त हत्याकाण्डको मतियार युवराज दिपेन्द्र हुन् भनी मान्नु परेको थियो। उक्त शाही संहारबाट मुमा बडा महारानी रत्नकोमल शाह, पारस, हिमानी, कुमार गोरख शमशेर, केतकी चेस्टर, प्रेरणा, सीतासमा, तिलासा, पूजा, राजीव साइत लगायतका निकटतम शाही नातेदार भाग्यवश कोही घाइते मात्र भए त कोही सकुशल बाँच्न सफल भए। घटनाको प्रत्यक्षदर्शी जो जो थिए अहिलेसम्म सबैको एउटै कुरा बाहिर आएको छ, दिपेन्द्रको सनकले हत्याकाण्ड मचियो। दिपेन्द्रको प्रेम प्रसङ्ग र विवाहको कुरामा पारिवारिक मेमेल हुँदा इगो उत्पन्न भई त्यो हदसम्मको नरसंहार भएको कुरा बाहिर आयो। सत्ता आकांक्षा, व्यक्तित्वको टकराव, अहंकार र महत्वाकांक्षा र शक्तिको उन्मादका कारण परिवारको कलह र नरसंहार हुने गरेको इतिहास प्रशस्तै छन्। नेपालकै सन्दर्भमा पनि कोत प्रभावको कटु इतिहास पढ्न हामी त बाध्य नै छौँ। दिपेन्द्रसँग सङ्गत गरेको मान्छे समकक्षी उनको सुरक्षामा नजिकबाट सामेल भएका व्यक्तिहरूको कुरा पत्याउने हो भने दिपेन्द्र निकै सन्के थिए होला। दरबार हत्याकाण्ड दिपेन्द्रको सनकै कारण भएको होला, तर केही सरल र सामान्य जिज्ञासा भने आज पनि जीवित छन्। दशौं जनालाई एकै चिहान बनाउने गरी भएको उक्त नरसंहारका लागि दिपेन्द्रलाई व्यक्तिगत वा शासकीय रूपमा उच्काउने अरू कुनै तत्त्वको हात थियो कि? विज्ञानको एउटा मान्यता छ कि नाइट्रोजन ग्यास आफू बल्दैन तर बल्न प्रेरित गर्छ। के दिपेन्द्र मार्फत दरबारमा हत्याकाण्ड रूपी ज्वाला दन्काउन नाइट्रोजन ग्यासले झैँ उत्प्रेरकका रूपमा काम गर्ने तत्त्वहरू कोही थियो? यस कोणबाट गहिरो अनुसन्धान नहुँदा हत्याकाण्डमा सधैँ एउटा रहस्यको पर्दा लागिरह्यो। शक्तिशाली फौजको घेराभित्र रहेको दरबार, राजपरिवारका प्रत्येक व्यक्तिपछि अलग अलग सुरक्षा बन्दोबस्ती, तैपनि त्यत्रो संहार हुँदा डिफेन्स शून्य अवस्था। दरबार सैनिक सचिवालय र सुरक्षाका सन्दर्भमा दरबारको छत्रछायामै हुर्केका र नेपाली सेनाको सेनापति समेत बनेका रुक्माङ्गद कटुवालले आफ्नो आत्मकथामा लेखेका छन्, औपचारिक दृष्टिले दुवै सेना एउटै देखिए पनि खासमा दुईटा हो। के साँच्चै दरबार सचिवालय र एडिसी खटनपटनमा सैनिक नेतृत्वको भूमिका छायामा थियो? तत्कालीन सेनापति प्रज्वल शमशेर जवराले यस विषयमा खास केही लेखेका बोलेका छैनन्। पछि मैले आफ्नो पत्रकारिताको दौरान दरबार निकट उच्च कर्मचारी र सैनिक नेतृत्वसँग औपचारिक अनौपचारिक कुरा गर्ने मौका मिल्दा मैले दरबार संहारका बारेमा पर्सेप्सन जान्न खोजेको थिएँ, तर सुनिए पढिएका भन्दा फरक खास कुरा सुन्न पाइएन, सकिएन। हुन त नेपालको शासकीय स्वरूपमा राजतन्त्र इतिहास बनिसकेको छ। यस सन्दर्भमा तत्कालीन राजा वीरेन्द्र र उनका परिवारको विभत्स अन्त्यको नमिठो इतिहास कोट्याउनु व्यर्थ लाग्न सक्छ, तैपनि त्यो नमिठो घटनाको कालो इतिहास हामीले चाहेर पनि मेटाउन सक्दैनौँ। भवितव्य त भयो हुनेहार दैव नटार। राष्ट्रप्रमुख र उनका सगोल परिवारको हत्या जस्तो त्यति ठुलो भवितव्यपछि राज्यको तर्फबाट के गतिलो गरी घटनाको जाँचबुझ भयो त? प्रश्न गर्ने प्रशस्तै ठाउँ छोडेर घटनाको दस्तावेज तयार गरिएको छ। के दरबार एउटा मात्र सुरक्षा संरचनामा निर्भर थियो? सेनाका कतिपय हाकिमले अड्कल काटे झैँ के दिपेन्द्र उन्मुक्त र लापरवाह शैलीमा जीवन अँगाल्नुमा उनका दौतरी खालका अङ्गरक्षकको पनि हात छ? राजपरिवारको बाहिर देखिने औपचारिक जीवन र वैयक्तिक जीवनमा के आकाश जमिनको फरक थियो? भइगयो, यस्ता हाइपोथेटिकल प्रश्न यहीँ छोडौँ। घटनापछिका केही सन्देहात्मक परिघटनाहरूको कुरा गरौँ। दरबार संहारको जानकारी पाउन साथ देशको कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गोलीकाण्ड भएको त्रिभुवन सदनको अवलोकन गर्न चाहेका थिए रे, तर उनी घटनाको जानकारी मंगल सदनमै लिएर फर्किनु पर्यो। त्यत्रो जघन्य घटनापछि राजपरिवार कसैको पनि पोस्टमार्टम नगरिनुमा मुमा बडा महारानीको भावनात्मक आग्रह मात्र हो वा अरू केही? रक्षा विज्ञ, अपराध शास्त्र र विधि विज्ञान प्रयोगशालाको उपयोगबाट घटनाको गहन अनुसन्धान हुनुपर्ने थियो, तर राजनीतिक चरित्रका पात्र मार्फत तयार पारिएको जाँचबुझ प्रतिवेदन गर्दा कन्सपिरेसी थ्योरीमा ज्यादा बहकिने नेपाली चरित्रलाई झन मलजल गरियो। दरबार हत्याकाण्डको मूल कारण के थियो? पारिवारिक विग्रहको विस्फोटकको रूप थियो या त्यो बेला गिरिजाप्रसाद कोइरालाले भने जस्तै कुनै ग्रान्ड डिजाइन? यी सबै उपशङ्काहरू अहिलेसम्म इतिहासकै गर्तमा गुम्सिएका छन्। अझ खुलस्त भन्नुपर्दा दरबार संहारपछि राजगद्दीमा बस्न पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह र उनका परिवारले आक्षेप र आशंकाको सुइरो ज्यादा सहनु पर्यो। जनआकांक्षाका खातिरबिन रक्तपात र भलाइ तरिकाले गद्दी त्याग गर्न सक्ने ज्ञानेन्द्रले गद्दीकै लागि रक्तपातको षड्यन्त्रमा सामेल भए होलान् भनेर कसरी विश्वास गर्ने? पूर्व राजा ज्ञानेन्द्रलाई बारम्बार लाग्दो हो, अनुसन्धानका सबै उपाय अवलम्बन गरेको भए सायद यति साह्रो अवगालबाट त बचिन्थ्यो होला। अब विगतप्रति पछुतो गरेर के काम? इतिहासबारे दुई भनाइ जोडेर आलेखको बिट मारौँ। कार्ल मार्क्सले भनेका छन्, इतिहास दोहोरिन्छ, पहिलो पटक वियोगान्तको रूपमा र दोस्रो पटक प्रहसनका रूपमा। अनि विन्स्टन चर्चिलको भनाइ छ, "History is written by the victors." अझ यसको नेपाली भावको कुरा गरौँ, इतिहास चढ्न सक्नेको घोडा हो। कुनै बखतको घटना विशेष नै इतिहास बन्ने हो। त्यसैले इतिहास प्रहसन पनि नबनोस् र चढ्न सक्नेको घोडा पनि नबनोस्। दिवंगत राजा वीरेन्द्र र परिवारप्रति सम्झना र श्रद्धाञ्जली।